नमस्कार, गुड मर्निङ टिभी नेपाल हेरेर बसिराख्नुभएका स्वदेश विदेशमा रहेर यतिखेर गुड मर्निङ टिभी नेपाल हेरेर बस्नुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावमा नमस्कार। म शोभा त्रिपाठी। आज हामीसँग हुनुहुन्छ चर्चित गायिका हुनुहुन्छ उहाँ, लोकदोहोरी गायिका मात्र होइन, मैले भनिराख्नै पर्दैन, युट्युब हेर्ने साथीहरूलाई सबै थाहा छ। उहाँ पप गायिका पनि हुनुहुन्छ, धेरै लोकदोहोरी गीत गाउनुभएको छ र बेली डान्सरको रूपमा पनि उहाँ परिचित हुनुहुन्छ र उहाँ आफूलाई लोकदोहोरी गायिकाको रूपमा परिचय दिन चाहनुहुन्छ। प्रिती अाले हुनुहुन्छ। यतिखेर गुड मर्निङ टिभी नेपालमा हामी उहाँलाई स्वागत गर्न चाहन्छौँ। प्रीतिजी, यहाँलाई स्वागत छ गुड मर्निङ टिभी नेपालमा।
हजुर धन्यवाद, नमस्ते।
के छ हालखबर?
एकदमै ठिक छु।
व्यस्त हुनुहुन्छ, व्यस्तताको बावजुद आज गुड मर्निङ टिभी नेपालमा आउनु भएको छ, यहाँलाई फेरि पनि स्वागत छ है।
Thank you, thank you.
नयाँ के भइरहेछ अहिले?
नयाँ यस्तै छ, अब हल्का चाडबाडहरू नजिकिँदैछ, विभिन्न कार्यक्रमहरू, चाडबाड स्पेसल कार्यक्रमहरू अब सुरु हुँदैछ, त्यतैतिर लागिरहेको छु।
केही समय त यहाँ टेलिभिजनमा पनि आबद्ध हुनुहुन्थ्यो, कार्यक्रम सञ्चालिकाको रूपमा धेरै बस्नु भएन, के कारण? बिजी भएर हो?
त्यस्तै अब त्यति बेला चाहिँ अलिकति अफ सिजन जस्तो पर्दाखेरि चाहिँ गरेको थिएँ, त्यसपछि लाइभ जानुपर्ने, एबिसी टेलिभिजनमा लाइभ प्रोग्राम गर्नुपर्ने, अनि नभ्याउने भइसके पछाडि चाहिँ अहिले बन्द भयो।
कार्यक्रम पनि गर्नुभयो, गीत पनि गाइरहनु भएको छ। विशुद्ध डान्सरको रूपमा अगाडि बढ्छु भन्ने सोच बनाउनु भएको छ कि छैन?
डान्सर नै भनेर त अब पहिल्यैदेखि त्यस्तो लागेन है, पहिला सुरुदेखि नै गायिका गायिका गीत नै गीततिरै, अझै त्योभन्दा पनि प्रत्यक्ष दोहोरी गीतहरूमा नै अलिक बढी लगाव भयो। त्यस पछाडि डान्स भनेको त पछि गीत पछाडि गीत गाउँदै जाँदाखेरि हल्लिँदै जाँदाखेरि अलिअलि जानेको कुरा हो, त्यस्तो साह्रै एकदम प्रोफेसनल डान्सर भएरै चाहिँ गर्छु जस्तो त लाग्दैन।
जस्तै आज तपाईँलाई हामीले मोडर्न ड्रेसमा देखेका छौँ, लोकदोहोरी भनेको टिपिकल मैले लागेको जस्तै ड्रेसमा हिँड्नुपर्ने हुन्छ, हिँडी पनि राख्नु भएको छ।
हजुर हजुर, आज उल्टो भइरहेछ।
म चाहिँ लोकदोहोरी गायिका भन्दा पनि आफूलाई मोडर्न बनेर चिनाउँछु जस्तो कहिलेकाहीँ लाग्छ कि लाग्दैन? किनभने तपाईँ पप गायिका पनि हुनुहुन्छ है, यस अर्थमा मैले भने।
यस्तो हुन्छ, मोडलको कतिपय गीतहरू चाहिँ मोडलिङमा आफूले गरेको छु, मेरो आफ्नै गीतहरू कति चित्त बुझेको गीतहरू त है, तर आफैलाई कहिलेकाहीँ चाहिँ कुनै कुनै गीतहरू चाहिँ आफैलाई यो मलाई सुट हुँदैन जस्तो फिल हुन्छ कि, त्यही भएर गर्दिनँ पनि। कुनै कुनै चाहिँ गरेको छु।
म के टिपिकललाई नै अपनाएर, दोहोरी फिल्डलाई नै अपनाएर अगाडि बढ्छु भन्ने भित्री इच्छा छ कि अब म आफूलाई परिवर्तन परिमार्जित गर्छु, म मोडर्न बन्छु भन्ने इच्छा छ यहाँलाई?
यस्तो हो, कलाकार एउटै फिल्डले मात्रै मन पराउने कलाकार होइन, प्रिती अालेलाई चाहिँ सबैले मन पराउँछ जस्तो लाग्छ कि, त्यही भएर अब नयाँ जेनेरेसनको साथीहरूलाई जे खालको मनपर्छ, पपहरू, बली डान्सदेखि लिएर त्यस्तो खालको मनपर्छ, त्यतातिर पनि मैले लैरहेको छु, त्यो पाटोलाई पनि सँगसँगै अलिकति घिसार्ने कोसिस गरिरहेको छु। र विशेष अझै नेपाली गीत सङ्गीत र लोकदोहोरीलाई मन पराइदिनु हुने आमा बा दिदीबहिनी दाजुभाइहरूको लागि चाहिँ फेरि त्यही खालको टिपिकल गुन्यो चोलीमा अब थाहा छैन होइन, मलाई हेरिराख्नु हुने, मेरो प्रोग्रामहरू हेरिराख्नु हुने दर्शकहरूलाई थाहा छ होइन, गुन्यो चोलीमा त फेरि प्रिती अाले अर्कै देखिने, भर्खर गाउँबाट आएको जस्तो देखिन्छ। सो त्यो पनि मलाई एकदम मनपर्छ, अलि बढी मनपर्छ मलाई नेपाली लोकदोहोरी गायिका नै भएर अगाडि बढ्न मनपर्छ।
जस्तै हाम्रो ज्योतिजीको गीत आइसकेपछि छाडापन भयो, ड्रेसअप भएन, यहाँ हुँ धेरै नै कमेन्टहरू आलोचनाहरू आइरहेका हुन्छन् होइन। बाहिर हेर्दाखेरि यहाँ पनि एकदमै मोडर्न देख्नुहुन्छ, स्टेज गइसक्नु भएपछि यहाँको डान्स एकदमै मोडर्न हुन्छ नि त, त्यो कारणले पनि आफूलाई कसरी अगाडि बढाउनुहुन्छ भन्ने चाहिँ हाम्रो धेरै देश विदेशमा रहने जसले नेपाली गीतलाई, लोकदोहोरी गीतलाई, टिपिकल गीतलाई मात्र हेर्न चाहनुहुन्छ, यस अर्थमा मैले कुरा गरेँ कि
मलाई त्यस्तै यस्तो लाग्छ, अब परिवर्तन हो होइन, हरेक क्षेत्रमा परिवर्तन हुँदै जाँदा, समय सँगसँगै परिवर्तन हुँदै जाँदाखेरि नेपाली गीत सङ्गीत पनि अलिकति परिवर्तन चाहिँ भएकै हो, अलिकति परिवर्तनकै नाममा विकृति पनि आएकै हो, त्यो हामीले स्वीकार्नुपर्छ। र त्यो कुराहरू म एकदमै टाढा छु त्योबाट, त्यो विषयबाट भन्न मिल्दैन, म त्यो विषयबाट टाढो छु भन्न मिल्दैन, किनकि हाम्रै जेनेरेसनको मान्छेहरूले मन पराएको विषय भएर नै अलिक बढी भएको हो कि नेपाली लोकसङ्गीतमा नग्नता भनौँ न, अलिकति मोडर्न ड्रेसअपहरू, त्यो ड्रेसअपमा पनि अलि बढी नै छाडापनहरू भित्रिएको सायद हाम्रै जेनेरेसनको मान्छेहरूले बढी मन पराइदिएर बढी उत्साहित गराएको हो कि जस्तो लाग्छ।
यहाँहरूले नै ल्याउनु भएको छ विकृति।
ज्योति मगरलाई मात्रै दोष दिन मिल्दैन यसमा, त्यसमा हेर्नेदेखि लिएर क्यामेरा खिच्नेदेखि लिएर सबैमा भर पर्छ, रुचाइदिनेदेखि लिएर सबैमा भर पर्छ। र त्यसमा केही न केही जिम्मेवार म पनि छु जस्तो लाग्छ। तर मेरो तर्फबाट, मेरो साइडबाट मैले गर्नुपर्ने कुराहरू बकाइदा क्यामेरामा हुने टेलिभिजनमा दिनुपर्ने गीतहरू, आउनुपर्ने गीतहरू, भिडियोसहित आउनुपर्ने गीतहरूमा पनि मैले त्यस्तो छाडा गरेको छैन, छाडा भिडियोहरू, छाडा कपडाहरू त्यस्तो लगाएको छैन। र स्टेजमा त झन् मलाई गुन्ने चोली बाहेक अरू ड्रेसमा खासै देख्न पाउनुहुन्न। काहीँ कतै विदेशमा अर्थात् बेली डान्सकै लागि, पप गीतकै लागि मात्रै पर्फर्मको लागि बोलाइएको प्रोग्रामहरूमा चाहिँ मैले प्यान्टहरू लगाएर गाउने गरेको छु, तर त्यति छाडा छोटो चाहिँ छैन अहिलेसम्म। तर पर्सनल्ली हिँड्दा बाहिर अब घुम्दा डुल्दा त आफ्नो इच्छाको कुरा हो, जे लाए नि भयो। तर मलाई केही मेरो दर्शकहरूले हेर्दैछ है भन्ने बित्तिकै चाहिँ पहिरनमा अलिकति सजग चाहिँ हुन्छु।
यहाँको बामरी एक निकै नै हिट भयो, अझ गायकलाई भन्दा पनि गायिकालाई बेसी फाइदा भयो, यानि कि प्रीतिजीलाई धेरै फाइदा भयो।
हजुर
प्रीति आले भनेपछि बामरी भनेर जोडिहाल्नुहुन्छ। अहिले बामरी 2 हुन त हाम्रो पुन्जीले पनि गाउनु भएको हो होइन, कुमार पुन दाईले पनि गाउनु भएको, तर कुमार दाईको नाम भन्दा नि प्रीतिजीको नाम धेरै जोडिएको छ, ताकि तपाईँले स्टेजमा सायद धेरै गाउनुभयो होइन?
हजुर, कुमार पुन, हजुर त्यो पनि हो। अनि कुमार दाईको चाहिँ बामरीभन्दा अगाडि केही चलेको गीतहरू थियो दाईको, त्यो गीतहरू नै अलिक बढी गाउनुभयो दाइले स्टेजमा। स्टेजमा बामरी अलिक कम गाउनुभयो कि जस्तो पनि लाग्छ मलाई। तर चिन्दा त दाइलाई कुमार पुन भन्दा पनि बामरी दाई भनेर पो चिन्छ त पोखरातिर धेरै।
बामरी प्रीति भनेर पनि चिनिन्छ नि यहाँलाई।
त्यो पनि हो।
अहिले बामरी भाग 2 आएको छ, लाउरेलाई लक्षित गरेर, गाउँलाई लक्षित गरेर बनाउनु भएको छ, जसमा यहाँको स्वर रहेको छ।
हजुर
सायद कम्पनी अरू भए पनि बामरी 2मा फेरि पुनः यहाँ रिपिट हुनुभएको छ।
हजुर,
यो गीतको बारेमा थोरै केही भनिदिनुहोस् न।
यो गीत चाहिँ विशेष अहिलेको परिवेश जुन छ नेपालको गाउँठाउँमा, अब हिजो त्यस्तो रमाइलो हुने ठाउँहरू हाम्रै गाउँ भनौँ, हजुरकै गाउँ भनौँ है, गाउँतिर फर्केर हेऱ्यौँ भने अब अहिले कहीँ कतै कहिले गाउँतिर गयो भने कतिवटा घरहरू ताला लगाइरहेको हुन्छ कि मान्छे नै हुँदैन, सबै कोही बेसीतिर झरिसक्नु भएको छ, कोही काठमाडौँ छिरिसक्नु भएको छ, कोही नजिकको बजार केन्द्रतिर जानुभएको छ, कोही विदेश नै पलायन हुनुभएको छ है, युकेतिर, हङकङतिर, नेपालमै नआउने गरी उतै बस्ने गरी गएको फ्यामिलीहरू कति छ कति। र त्यो फ्यामिलीहरू जब त्यो गाउँबाट बाहिरिएको जनसङ्ख्या मान्छेहरू जति हुनुहुन्थ्यो उहाँहरू जब गाउँमा हुनुहुन्थ्यो त्यति बेला कस्तो रमाइलो थियो, के थियो हो, त्यो कुराहरूलाई अहिले चाहिँ त्यो छैन, त्यो टाइपलाई चाहिँ समातेर गरिएको छ। सुभाष केसीज्यूले लेख्नु भएको छ र प्रचण्ड
सुभाष केसीज्यू यहाँको हस्बेन्ड होइन र? किन सुभाष केसीज्यू भन्नुहुन्छ?
हजुर
आफ्नो हस्बेन्डलाई त मेरो हस्बेन्डले लेख्नु भएको छ भन्नु नि।
मेरो बुढाले लेख्नु भएको छ। ओके ओके, मेरो बुढाले लेख्नु भएको गीत हो, बामरी पनि उहाँले लेख्नु भयो। र यो गाउँका बामरी चाहिँ कुमार पुनसँग गाएको थिएँ, गाउँका लाउरे चाहिँ प्रचण्ड जोशीज्यूसँग गाएको छु मैले। पढ्या लेख्या अवसर खोज्दै सहरतिर झर्ने, पढ्या लेख्या अवसर खोज्दै सहरतिर झर्ने, सबै सहर झरे गाउँमा कसले विकास गर्ने, गाउँ छोडेका फर्केनन् घर, पहिला जस्तो रमाइलो कहाँ छ र।
एउटा कुरा सोधौँ, नडाँटिकन भन्नु है, वैवाहिक जीवन कस्तो बितिरहेछ, लाइफ कस्तो छ?
एकदमै राम्रो छ, रमाइलो छ। मलाई त्यो धेरै फरक लाग्दैन पहिला विवाह गर्नुभन्दा अगाडि र पछाडि, किनभने म एकदम आफ्नै सुरको छु, आफ्नै तालको छु। त्यति धेरै फरक चाहिँ मेरो क्षेत्रमा असर परेको छैन, फरक परेको छैन।
तपाईँको सुरमा, तपाईँको तालमा हिँड्नलाई सहज कतिको छ घर परिवारबाट?
सहज त छँदैछ, सहज सँगसँगै सपोर्ट अझै छ, सपोर्ट धेरै छ उहाँको, किनभने उहाँ पनि गीत सङ्गीत क्षेत्रकै पढ्नुभयो र उहाँले कतिवटा अब बामरी जस्तो मिठो गीत मलाई गिफ्ट गर्नुभएको छ, गाउँको लाउरे जस्तो गीत मलाई लेखेर दिनुभएको छ।
अनि प्रीतिजी, घरको कुरो छँदैछ, उहाँले तपाईँलाई फ्रिडम छोड्नु भएको छ, तपाईँको सो इच्छाले तपाईँ कार्यक्रममा हिँडिराख्नु भएको छ, तपाईँ राम्रै हुनुहुन्छ, यङ हुनुहुन्छ होइन, धेरैजनाले प्रपोज पनि त राख्नुहुन्छ होला कार्यक्रममा जाँदा।
हजुर हजुर, प्रपोज यस्तो हुन्छ, विवाहित भनेर त्यति धेरैलाई थाहा हुँदैन र शङ्का पनि हुँदैन होइन कतिलाई त। अब ड्रेसअपहरूदेखि यताउता गर्दाखेरि अर्थात् सानो ज्यानको छु नि त, डल्ली छु, डल्लो मान्छे चाँडै बुढो हुँदैन भन्छ। अनि विवाहित भनेर थाहा नहुनेहरूले चाहिँ अलिकति छड्के छड्के आँखा लाग्यो कि जस्तो चाहिँ हुन्छ है, कहिलेकाहीँ फिल हुन्छ। तर छड्के आँखा लाउनेहरूमा फेरि कस्तो हुन्छ भने आफैलाई हाँसो लाग्दो त्यो 16-17 वर्षको फुच्चीहरू हुन्छ कि त्यो चाहिँ एकदमै हाँसो लाग्ने, रमाइलो लाग्छ।
जे होस् आफूलाई मन खाने मन पर्ने चाहिँ छैन त्यस्तो।
त्यस्तो त कहाँ हुनु त, मेरो त छोरी नै भइसक्यो अब 6 वर्षको, छोरी नै 6 वर्षको भइसक्यो। अब त चाहिँ त्यो एउटा बेला हुन्थ्यो जति बेला अब हुन्छ नि सुभाषसँग भेट्ने बेला, लपट्ने बेला थियो नि, त्यो उमेरमा चाहिँ मान्छेले हेरिदिँदा अर्कै लाग्ने, कुरा गरिदिँदा अर्कै लाग्ने, कसैले मन परायो भने, कसैले प्रपोज गर्यो भने होइन त्यो बारेमा सोच्ने, ओहो आहा के हुन्छ नि अलिकति त्यस्तो हुन्थ्यो। अब चाहिँ हाँसो लाग्छ, अब कसैले प्रपोज गर्यो भने चाहिँ ए यसलाई थाहै नभएर पो त मेरो छोरी त 6 वर्षको भइसक्यो भन्ने लाग्छ अनि हाँसो लाग्छ।
यहाँको नयाँ पप गीत पनि आउँदैछ, जानकारी गराइहालौँ दर्शक श्रोतालाई, कस्तो छ?
मेरो नयाँ पप गीत चाहिँ अब मन परेको जुत्ता पो जुत्ता होइन भने ठिकै छ।
एक लाइन सुनौ, कमिङ सुन।
ओके, रोशन सिंह भाइसँग मैले गरिरहेको छु। पूर्व पनि डुले म त पश्चिम पनि डुले, पूर्व पनि डुले म त पश्चिम पनि डुले, कस्तो जादु गर्यौ तिमीले तिम्रै रूपमा भुले, तिमी मन पर्यो रे त हाम फालेर आए, मन परेको जुत्ता पाए दिल खोलेर लाए, मन परेको जुत्ता पो जुत्ता होइन भने ठिकै छ खाली खुट्टा, यस्तो खालको छ।
रमाइलो रहेछ यो कमिङ सुन है। यहाँलाई शुभकामना नयाँ एल्बमको लागि। के भन्न चाहनुहुन्छ अन्त्यमा?
मन पराइदिनु होला, नेपाली गीत सङ्गीतलाई हेर्ने बानी विकास गर्नुहोला, किनभने हामीसँग कतिवटा हिन्दी गीतहरू मुखागार झुनिरहेको हुन्छ, इङ्ग्लिस गीतहरू सुन्ने हाम्रो विशेष गरी न्यू जेनेरेसनले इङ्ग्लिस गीतहरू बुझे नि नबुझे नि सुन्ने, अलिकति छाँटकाट देखाउने चाहिँ गरिरहेको हुन्छ, तर नेपाली गीतहरू चाहिँ बुझ्दिनँ, सुन्दिनँ, हेर्दिनँ जस्तो टाइपको कुराहरू आउँछ कि, तर कहीँ न कहीँ हेरेकै हुन्छ, सुनेकै हुन्छ र कता कता लगाव चाहिँ भित्र चाहिँ आफ्नैपनमा सबैलाई हुन्छ। सो अलिकति डेभलप गरिदिनु त्यो लगावलाई, नेपाली गीत सङ्गीतलाई माया गरिदिनु होला।
एउटा छोटो क्वेसन सोधिहालेँ मैले है। अघि हामी एउटा चर्चा गर्दै थियौँ लोकदोहोरी गायिकाहरू मोडर्न बन्ने कोसिसमा छन् भनेर। अहिले पनि हामीले स्टेजमा उहाँले लोकदोहोरी गीत गाइराख्नुहुन्छ, तर उहाँको ड्रेस हेर्दाखेरि हामी आफैलाई लाज लाग्छ। उहाँहरूलाई के भन्नुहुन्छ?
यस्तो मिल्नुपर्छ क्या त्यो ड्रेसमा पनि जस्तो लाग्छ है मलाई। त्यो मोरालिटी भन्दा ड्रेसले मात्रै झल्काउने होइन क्या। कतिपय मान्छेहरूलाई चाहिँ कुन्यो चोली लगाएर हिँड्यो भने पनि कपाल दुईचोटि नै बाँड्दा पनि यो चाहिँ मोडर्न, यो मान्छे चाहिँ भित्रैबाट यो मोडर्न हो, यो अलिकति मोडर्न टाइपको मान्छे हो भन्ने कुरा चिनि नै हाल्छ, देखि नै हाल्छ। तर जति नै आदि लगाएर जति जे जे देखाएर लगाए पनि यो चाहिँ खासै ड्रेसअप गर्न नजानेको, नबुझेको, अर्थात् यो भर्खर भर्खर सिक्दैछ टाइपको, सिको गर्दैछ टाइपको, त्यसै चिनिहाल्छ, बुझिहाल्छ कि। तर हाम्रो क्षेत्रको गायक गायिकाहरू विशेष धेरै जस्तो मलाई लाग्छ सबै गाउँबाट आउनेहरू नै छ। म पनि गाउँबाटै आएको हो, सबै हामी गाउँबाट आएकोहरू छ हाम्रो क्षेत्रको। र हाम्रो लोकदोहोरी क्षेत्रको गायिकाहरूलाई अझै हे भनेर गीत जब सुरु गर्ने हुन्छ नि, गुन्ने चोलीमा भन्दा अरूमा राम्रो चाहिँ मलाई लाग्दैन। र मिल्छ भने अझै ठिक छ, गुन्ने चोली नै हुनुपर्छ, यसरी नै शोभा त्रिपाठीले जस्तो पोते नै नलगाए पनि साडीसम्म लगाइदियो भने, अलिकति नेपालीपना झल्किने खालको कपडाहरू लगाइदियो भने अझै राम्रो त्यो हुन्छ नि। गीत सुन्नु र हेर्नुमा चाहिँ अझै प्लस नम्बर थपिन्छ जस्तो मलाई लाग्छ।
त्यो कुरामा ध्यान दिनुपर्ने जरुरत छ लोकदोहोरी गायिकाहरूले।
एकदमै त्यो पनि यदि म एकदम मोडर्न कपडाहरू लाउँछु, एकदम मोडर्न ड्रेसअप गर्छु भन्ने जस्तो लाग्यो भने पनि मोडर्नमा पनि देखाउनै पर्ने अर्थात् भद्र देखिने खालको अपाच्य खालको हुनुपर्छ भन्ने छैन नि त। त्यसमै पनि मिलाएर के कसरी हुन्छ, अलिकति मोडर्न पनि देखिने, सोबर पनि देखिने टाइपको चाहिँ गर्न सकिन्छ जस्तो मलाई लाग्छ। तर लोकगीत नै म लोकदोहोरी गायिका नै भनेर उपस्थित भइसके पछाडि चाहिँ अलिकति ड्रेसअपमा ध्यान दिनुपर्छ कि जस्तो लाग्छ।
समयको लागि धेरै धेरै धन्यवाद।
Thank you,
नयाँ एल्बमको लागि शुभकामना।
धेरै धेरै धन्यवाद।
गुड मर्निङ टिभी नेपालमा आज हामीसँग हुनुहुन्थ्यो गायिका बेली डान्सर प्रिती अाले। उहाँसँग थोरै मिठो कुराकानी गरिरहेका थियौँ। आइरहेका विकृति स्टेज सबैलाई समेटेर आजको कार्यक्रम यति नै। जहाँ हुनुहुन्छ आफ्नो ख्याल राख्नुहोला। गुड मर्निङ टिभी नेपाल हेर्दै रहनुहोला। नमस्कार।